दर्शकवृन्द हजुरहरू सबैलाई नमो नमः। आज म देवघाट धामको गार्डनमा रहेको छु, देवघाट रिसोर्ट गार्डनमा। हेर्न सक्नुहुन्छ यो निकै सुन्दर रहेको छ, धेरै ठाउँ फैलिएको छ यहाँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यता भवन पनि रहेको छ, यता यस्तो रहेको छ, यहाँ खेल्ने झुला पनि रहेको छ। हेर्नुहोस् यहाँ माथि रिसोर्ट, यहाँ माथि बसेर जम्मै हेर्न मिल्छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यहाँ बस्ने ठाउँ पनि रहेछ, यस्तो छ हेर्नुहोस्। यहाँ अहिले बन्दैछ फेरि यता। यहाँ ऋषि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ ऋषि पनि हुनुहुन्छ। ऋषिको यहाँ पवित्र स्थान पनि रहेको छ यो देवघाट गार्डनमा। यसरी यो एरिया फैलिरहेको छ, हेर्नुहोस्, आउनुहोस्। यहाँ म्याङ्गो गार्डन रहेछ, हामी म्याङ्गो गार्डनभित्र जान चाहन्छौँ। म्याङ्गो गार्डनमा हेर्नु होला, भित्र यस्तो राम्रो प्रवेशद्वार छ, हेर्नुहोस् यस्तो राम्रो प्रवेशद्वार छ यहाँ। यसरी हामी भित्र गयौँ। यता यस्तो राम्रो बस्ने स्थान रहेछ, हेर्न सक्नुहुन्छ। अचम्म लाग्ने कुरो छ हेर्नु त, यहाँ माथि अझै रुखहरू, यस्तो राम्रो क्षेत्र छ। यहाँ पनि बस्ने स्थान रहेछ, यस्तरी व्यवस्था गरेको, सबै राम्रो, एकदम उत्तम उत्तम, वर्णनै गर्न नसक्ने सुन्दर ठाउँ रहेछ यो चाहिँ, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द त्यसै गरेर यहाँ एउटा कुवा पनि रहेछ, एकदम राम्रो, यसरी व्यवस्थापन गरेर एकदम राम्रो गराएर राखिएको रहेछ यहाँ कुवा पनि एउटा, हेर्न सक्नुहुन्छ। कति राम्रो सुन्दर वातावरण छ यता, हेर्नुहोस्, हेरिरहनुहोस्। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। हेर्नुहोस् देवघाट गार्डनको सुन्दरता, हेर्नुहोस्। यस्तो यस्तो रहेको छ यहाँ। बन्दै रहेछ यहाँ पनि। यहाँ यस्तरी ठुलो चौतारो छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। ठुलो चौतारो छ यहाँ भव्य। त्यसपछि यहाँ यत्रो ठुलो चौर छ, उता मन्दिर पनि रहेछ, कसको मन्दिर छ अहिले हामी जाउँला। यता यस्तो छ, हेर्न सक्नुहुन्छ। यता मयुरको सुन्दर रहेछ यो क्षेत्र। यहाँ साम्ब सदाशिवको मन्दिर पनि रहेछ, हेर्न सक्नुहुन्छ हजुरले। अहिले हामीले के को मन्दिर होला भनेर भनेको थियौँ, हेर्नुहोस् निकै सुन्दर रहेको छ। अझै रातिमा त अझै पुरै लाइट बलेर एकदम राम्रो देखिन्छ यहाँ यो क्षेत्रको भवन, हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।